थर्डको छ।
थर्ड भन्ने छ।
हजुर। एडिट गर्नु।
ल ल, डिग्रीका साथीहरूलाई चाहिँ यो क्यामेरामा कैद गरिएको छ है।
भित्तामा एमएड लेखियो त अब। यति भएपछि है।
साथीहरू नमस्कार, सल्लेरीको आवाडाँडाबाट हामी तीन भाइ छौँ यहाँ, देवी बहादुर बस्नेत, रामकाजी श्रेष्ठ अनि बिलराम तामाङ। हाम्रो हिँडाइ फाप्रो डाँडातर्फको युटर्न भनेर भन्यो साथीहरूले, कता लागेको थाहा दिनु मलाई।
युटर्न।
अब
साथीहरू, यो हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला।
लाइक सब्सक्राइब सेयर के गर्नु छ गर्नु होला।
यो कमेन्ट्री बक्समा हामी तिनजना उपस्थित भइसकेका छौँ।
एकदमै मजाको सल्लेरीको सुन्दर ठाउँबाट उकालो चढ्दैछौँ, तर कहाँ हिँडेको हामीलाई गन्तव्य थाहा छैन। यता पछाडि बेस क्याम्प, अलिक पर आवाडाँडा टावरलाई आभा भन्दो रहेछ दुनियाँमा। यति राम्रो सुन्दर बिहानीमा हाम्रो हाइकिङ। यहाँहरू सबैलाई हृदयबाट स्वागत गर्दछौँ। जय होस्।
यो कहाँबाट ल्याएर हालेको छ नि?
हो, बिहानीको मौसम भने एकदमै शानदार, तर हामी भने माथिबाट फेरि त्यही सल्लेरीलाई फन्को मारिरह्यौँ। अब टाढा कतै जानु थिएन हामीलाई, त्यसैले त अब हामी यो ठाउँ घुम्दै घुम्दै क्याम्पस जाने बाटो, तर हामीलाई त्यता जानु छैन, हामी फर्क्यौँ यतै। अब तल गएर हामी केही समय चिया खानेछौँ, त्यसपछि भने फेरि अन्तै। हाम्रो रामकाजी सर एकदमै कन्ने केटा, ह्यान्डसम केटा। हाम्रो देवी सर भने बेलुका मात्रै ह्यान्डसम हुनुभयो अरे। त्यहाँ छुट्टै रमाइलो थियो, त्यसैले न उहाँलाई त्यो सम्झना आयो। सल्लेरीको चोक चोक घुम्दैछौँ है हामीहरू फेरि।
नगरपालिकामा हामी आइपुगेका छौँ।
यो चाहिँ जज निमावि भन्ने स्कुल रहेछ। यहाँ चाहिँ अहिले बिहानको क्लास छैन, त्यसैले हामी फन्को मारी मारी घुम्दैछौँ। यो चाहिँ नगरपालिकाको कार्यालय।
Come on, guys.
How a fantastic place.
Oh,
Come on, please. Oh yes. Here's our Mr. Devadur Basnet from the Nel Bazaar, and his school is Janajyoti Secondary School. Hello guys, now we're here, Jaja Nimavi Salleri. Now we wanna go to take a soldier. Here is called the specialty in this here in Salleri. Let's go from their side, please. No, no, no. We can take it this way. How happened this morning, Mr. Basnet?
it's fantastic.
Fantastic. Well done, please.
Great.
Great. यो सल्लेरीको पाखाहरू हुन्। अब हामी शिक्षा कार्यालय जाँदैछौँ। यता अगाडि दिपक सर हुनुहुन्छ, यता पछाडि मिस्टर डिल्याम तामाङ। एकदमै सल्लेरीको खोला खुल्सी सारा कुरा आज घुम्ने विचारमा मावि साइड जाने बाटो हो। अहिले यो एरिया त निकै उँभो भइसकेको रहेछ त, व्यापक। यो हो सोलुखुम्बु जिल्लाको शिक्षा कार्यालय, शिक्षा विकास समन्वय इकाइ। आइसकेको छौँ। अहिले भने म सोलुखुम्बु जिल्लाको शिक्षा कार्यालयतिर आएको छु। यहाँ साथीको काम अनि घुम्न एकदम रमाइलो। पहिले म धेरै वर्ष पहिले आउँदाको अवस्थामा भने यो वरिपरि यसरी घरहरू बनेको थिएन, मात्रै सिङ्गो यो एउटा शिक्षा कार्यालय मात्रै रहेको थियो भने त्योभन्दा माथि पनि एकदमै मजाको जङ्गलहरू अनि यता साइडबाट यस्तै यस्तै झकी झकाउ घरहरू बनाएको भने प्रष्ट देखियो। आज म धेरै घुमिरहेको छु सल्लेरी बजार।
केही समय शिक्षा कार्यालय पुगेर हामी उता फर्क्यौँ। अब चाहिँ भने यो मालपोत कार्यालयमा आइसकेको छु। अब यहाँबाट माथि बहुमुखी क्याम्पसतिरको यात्रामा हुनेछु। हजुर, अब जाउँ होला। बाटो हरायो युट्युबरहरू। टोलीहरू बहुमुखी क्याम्पस हिँड्दै गरेको अवस्थामा उता दिपक कटेल सर हो नि, यता म्यामहरू
हाम्रो युट्युबर दिल्ली तामाङले यहाँ खिच्दै हुनुहुन्छ भिडियो।
आज ओरिएन्टेसनमा जाँदै गरेको। हस्, तपाईँहरूलाई मेरो भ्लगमा हार्दिक स्वागत गर्दछु। उकालो चाहिँ बहुत गाह्रो छ। अब
उकालो एकदम गाह्रो छ।
पुग्न आँटिसकेका छौँ क्याम्पस। अब
क्याम्पस भन्यो भने
Deepak Katel is speaking English. He is a great English speaker after finishing the master from the Solukhumbu Multiple Campus.
We are going to finish our master degree in the near future.
Yes, today we are going to join our orientation class. This is the pine forest area. This is the best and a cool wood side here. Now, oh, I'm taking a rest. In the back side, our friends are coming here. But slowly we are going our campus. Okay, let's see. After finishing this my video, please welcome to here in my Nepal View Vlogs and subscribe, like and share.
Please, please subscribe and likes the Dilli Ram's Tamang's videos.
I heartily request Tamang Vlogs. Yeah. साथीहरू, घुम्दा घुम्दा सल्लेरीको दृश्यहरूमा रमाउँदा रमाउँदै फाइनल्ली हामी क्याम्पस आइसकेका छौँ। अब चाहिँ भने म क्याम्पसको गेटबाट छिरेँ साथीहरू, आइसकेका छौँ यति बेला सोलुखुम्बु बहुमुखी क्याम्पस। क्याम्पसमा आज निकै काम हुनेवाला छ। त्यसपछि भने लगभग यो थर्ड सेसनको क्लास भने इन्डिङ भइसकेको छ। सिँढी चढ्दैछ यति बेला, एकदमै राम्रो सिँढी छ यो क्याम्पसमा। पारीभित्र क्याम्पसकै दृश्यहरू हुन्। अब यस्तै क्याम्पसमा हामीले मास्टर डिग्री गर्दैछौँ। सक्ने लायमा लगभग 4 वर्ष हो। अब त्यतिन्जेली सकिन्छ भन्ने आशा गरेका छौँ।